أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. ألف لام ميم. أَحَسِبَ النَّاسُ أَنْ يُتْرَكُوا أَنْ يَقُولُوا آمَنَّا وَهُمْ لَا يُفْتَنُونَ. وَلَقَدْ فَتَنَّا الَّذِينَ مِنْ قَبْلِهِمْ فَلَيَعْلَمَنَّ اللَّهُ الَّذِينَ صَدَقُوا وَلَيَعْلَمَنَّ الْكَاذِبِينَ. أَمْ حَسِبَ الَّذِينَ يَعْمَلُونَ السَّيِّئَاتِ أَنْ يَسْبِقُونَا سَاءَ مَا يَحْكُمُونَ. مَنْ كَانَ يَرْجُو لِقَاءَ اللَّهِ فَإِنَّ أَجَلَ اللَّهِ لَآتٍ وَهُوَ السَّمِيعُ الْعَلِيمُ. وَمَنْ جَاهَدَ فَإِنَّمَا يُجَاهِدُ لِنَفْسِهِ إِنَّ اللَّهَ لَغَنِيٌّ عَنِ الْعَالَمِينَ. وَالَّذِينَ آمَنُوا وَعَمِلُوا الصَّالِحَاتِ لَنُكَفِّرَنَّ عَنْهُمْ سَيِّئَاتِهِمْ وَلَنَجْزِيَنَّهُمْ أَحْسَنَ الَّذِي كَانُوا يَعْمَلُونَ. सज्जन वृन्द र मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले मैले तपाईहरू समक्ष सुरा अनकबूत सुरा नम्बर 29 को प्रारम्भिक आयतहरू आयत 1 देखि 7 सम्मको तिलावत गरेको छु। यी आयतहरूको अनुवाद यस प्रकार रहेको छ। अल्लाहको नामबाट सुरु गर्दछु जो अत्यन्त करुणामय तथा परम दयालु छन्। अलिफ लाम मीम। के मानिसहरूले इमान ल्याए भन्दैमा उनीहरूलाई त्यत्तिकै छोडिनेछ भन्ने ठानेका छन् र तिनीहरूको परीक्षा लिइने छैन, जबकि हामीले यिनीहरूभन्दा पहिले बितेका सबै मानिसहरूको कठिन परीक्षा लिइसकेका छौँ। अनि अल्लाहले अवश्य जान्ने छन् कि को सत्यवादीहरू हुन् र को झुटाहरू। के दुष्कार्य गर्नेहरू हाम्रो नियन्त्रणबाट उम्कन सफल हुनेछन् भन्ने ठानेका छन्? गलत फैसला हो जुन तिनीहरूले गरिरहेका छन्। जो अल्लाहसित भेट्ने आशा राख्छन् र अल्लाहले निर्धारण गरेको समय आउने नै छ र अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्। जसले सङ्घर्ष गर्नेछ उसले आफ्नै भलाइको लागि गर्नेछ। निसन्देह अल्लाह संसारवासीहरूसित निस्पृह छन्। र जो इमान ल्याउनेछन् र सत्कर्म गर्नेछन्, हामीले तिनीहरूका दुष्कर्महरू तिनीहरूबाट हटाउनेछौँ अनि तिनीहरूलाई तिनीहरूले गर्ने गरेका उत्तम कर्महरूको बदला अवश्य नै दिनेछौँ। यी आयतहरूमा पहिलो आयत हुरुफ मुक़त्तआत अर्थात् बेग्ला बेग्लै हरफमाथि आधारित रहेको छ। यसको सही अभिप्राय के हो, अर्थ के हो भन्ने सत्येश्वर अल्लाह बाहेक कसैलाई पनि थाहा छैन। अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पनि यसको बारेमा कुनै व्याख्या गर्नुभएको छैन, त्यसैले हामी यसको पछाडि पर्नु जरुरी छैन। दोस्रो आयतमा सत्येश्वर अल्लाह तालाले ती मानिसहरूलाई जसले इमान ल्याएपछि मार्कामा परेको थिए, तिनीहरूको परीक्षा लिइँदै थियो, तिनीहरूलाई सताइन्थ्यो, तिनीहरूमाथि अत्याचार गरिन्थ्यो, त्यसबाट तिनीहरू अति नै निराश थिए त्यस अवस्थाबाट। त्यस्तो अवस्थालाई मध्यनजर गरी सत्येश्वर अल्लाह तालाले भन्नुभयो कि मात्र हामी आस्थावान हौँ भनेर भन्ने कुरालाई हामी मान्ने छैनौँ, किनकि हामीले उनको आस्थाको परीक्षा लिने गर्छौँ। र मेरो यो नियम नीति पहिला पनि रहेको छ, पछिका मानिसहरूले पनि जसले हामी आस्थावानहरू हौँ भन्ने दावी गरे उनीहरूलाई सत्येश्वर अल्लाह तालाले परीक्षा लिए उनीहरूको, र अल्लाह तालाले वास्तवमा अवश्य नै जान्नेछन् कि सत्यवादीहरू को हुन् र झुटाहरू को हुन् भन्ने कुरा प्रश्न पार्नेछन्। यी आयतहरूमा म आफ्नो ती दाजुभाइहरूलाई जुन इमान ल्याएका छन् र इमानको कारण उनीहरूलाई सताइन्छ, उनीहरूलाई म अल्लाह तालाको यी शब्दहरूबाट म शुभ सूचना दिन चाहन्छु कि तपाईहरू नआत्तिनु। यदि तपाईहरूको परीक्षा लिइँदैछ भने तपाईहरूसित अल्लाह ताला प्रसन्न हुनुहुन्छ, त्यसैले तपाईको परीक्षा लिँदै हुनुहुन्छ। तपाईहरू यो परीक्षामा अडिग रहनु, त्यसबाट नआत्तिनु, निराश नहुनु, बरु अल्लाहसित नै आफ्नो सम्बन्ध जोड्नु, दुआ गर्नु। इन्शाअल्लाह यो अवस्था तपाईहरूको समाप्त हुनेछ, तपाईको परीक्षाको अन्त हुनेछ र तपाईहरूको जीवनमा सुख शान्ति आउनेछ। त्यसपछि अल्लाह तालाले तिनीहरूलाई जो आस्थावानहरूमाथि अत्याचार गर्छन्, उनीहरूलाई सताउँछन्, कारण के हो भने उनीहरूले भने कि म एक सत्येश्वर अल्लाहमाथि इमान ल्याएको छु र उनको दास बनेको छु। यो कारणले जुन अधर्मीहरू, बहुदेववादीहरू यी आस्थावानहरूलाई सताउँछन्, उनीहरूलाई सचेत गर्दै सत्येश्वर अल्लाह तालाले भन्नुभयो कि जसले अत्याचार गरिराखेका छन्, हाम्रा आस्थावानहरूलाई सताइराखेका छन्, उनीहरूले के यो ठानेका छन् कि उनीहरू अल्लाहबाट टाढे बचेर कहीँ भागेर कहीँ सफल हुनेछन्? होइन, यिनीहरूको यो फैसला एकदमै गलत हो। यिनीहरू अल्लाहबाट कहीँ भागेर कहीँ पनि जान सक्दैनन्। अल्लाह तालाले यिनीहरूलाई समात्नेछ र यिनीहरूको दुष्कर्मको प्रतिफल उनीहरूलाई दिनेछ। त्यसपछि अल्लाह तालाले आस्थावानहरूलाई यो भन्दै भन्नुभयो कि यो सांसारिक जीवन यो परीक्षा कालकै लागि हो र यहाँ मानिसहरू सदा सर्वदाको लागि जन्म लिएको छैन। यसपछि परलोक आउनेछ जुन सदा सर्वदाको लागि हुनेछ। तिनीहरूलाई चाहियो कि तिनीहरूले अल्लाहसित भेटको आशा राखुन् र उनीहरूसित जे जति पनि अत्याचार भइराखेको छ अल्लाह तालाले सबैलाई सुन्दैछन्। उनीहरूले यो अवस्थामा अल्लाहसित प्रार्थना गर्नुपर्छ र अल्लाह सर्वज्ञ पनि छन्। उनीहरूसित भइरहेको जुन पनि अत्याचार छ त्यसको रेकर्ड अल्लाह तालाले तयार पार्दैछन् र अत्याचारहरूले सजाय दिनेछन् र ती अत्याचारको राम्रो प्रतिफल सत्येश्वर अल्लाह तालाले आफ्नो सत्यवादी आस्थावान भक्तहरूलाई दिनेछन्। त्यसपछि अल्लाह तालाले भन्नुभयो कि जुन इमानको बाटोमा जसले पनि परिश्रम गर्छ, जसले पनि सङ्घर्ष गर्छ, जसले पनि मेहनत गर्छ र नचाहिने कठिन अवस्थाको सामना गर्छ, उसले यो कर्मको राम्रो फल पाउनेछ र यो कर्म उसले आफ्नै लागि गर्नेछ। यो कर्मद्वारा अल्लाह तालाको जुन महानता छ त्यसमा कुनै पनि अभिवृद्धि हुँदैन, किनभने अल्लाह ताला सबै आफ्नो सृष्टिबाट निष्प्रिय छन्। संसारका कुनै पनि चिजबिजको अल्लाह तालालाई आवश्यकता छैन। यदि यसमा रहने मानिसहरूमध्ये जो इमान ल्याउँछन् र इमानको बाटोमा सङ्घर्ष गर्छन्, इमानको बचाउनका लागि उत्पीडनलाई सहने गर्छन्, उनीहरू आफ्नो लागि यो सत्कर्म गर्नेछन्। र अन्तमा अल्लाह तालाले भन्नुभयो आयत नम्बर 7 मा कि जस जसले पनि इमान ल्याएका छन् र सत्कर्म गर्दैछन् र उनीहरूबाट कुनै न कुनै अवस्थामा कुनै न कुनै बेलामा दुष्कर्म पनि भइहाल्छ, पाप पनि भइहाल्छ, त्यस्ता मानिसहरूको पापलाई सत्येश्वर अल्लाह तालाले क्षमा गर्नेछन्, माफी दिनेछन्, त्यो पापहरू मेट्नेछन् र तिनीहरूको खातामा बहीमा नामे आमालमा सत्कर्म मात्र हुनेछ र त्यो सत्कर्महरूको अल्लाह तालाले उनीहरूलाई प्रतिदान दिनेछन् भन्ने कुराहरू यी आयतहरूमा सत्येश्वर अल्लाह तालाले बयान गर्नुभएको छ। म यसद्वारा आफ्नो जुन इमानमा नयाँ प्रवेश गर्ने हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू छन् उनीहरूलाई म के सन्देश दिन चाहन्छु भने, यदि तपाईँहरूको हामीहरूको परीक्षा लिइन्छ भने हामी यो बुझौँ कि सत्येश्वर हामीसित प्रसन्न हुनुहुन्छ, आफ्नो निकटता प्रदान गर्न चाहनुहुन्छ। त्यसैले हामीलाई यो अवस्थामा निराश हुनु हुँदैन, आत्तिनु हुँदैन, क्रोधित हुनु हुँदैन, बरु धैर्य धारण गर्नुपर्छ, अल्लाहसित निकटता प्राप्त गर्नुपर्छ, अल्लाहसित प्रार्थना गर्नुपर्छ।
र यसले हाम्रो अवस्थालाई परिवर्तन गर्नेछ। केही शब्दहरूको साथ म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सत्येश्वर अल्लाह ताला हामी सबैलाई धैर्य प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।